हेलो, गुड मर्निङ, नमस्कार, जय हिन्द, जय गोरख सबैमा। यो हजुरलाई यस्तो चिजहरू बताउँदैछु मैले कि त्यो मान्छेलाई थाहा नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू पेन्सनमा वञ्चित भएका छन्। थाहा नभएको कारणले उहाँहरूले त्यो थाहै नभएर अनि कसरी चाहिँ पेन्सन एप्लाई गर्ने हो त्यो उहाँहरूलाई थाहै छैन। त्यही भएर मैले केही न केही आफ्नो अर्ग्यानिक भाषामा केही न केही सधैँ सिकाउने गर्छु। त्यही भएर मेरो जो मैले दुई ठाउँ पोस्ट गर्छु, मेरो आफ्नो यामु भ्लग युट्युब च्यानल छ र दोस्रा मेरो आफ्नै यामु फेसबुक पेजमा मैले जो यसलाई मैले अपलोड गर्छु। त्यही भएर हजुरले मेरो यामु भ्लगलाई अगर तपाईँलाई जरुर लाग्छ भने त्यसलाई सब्सक्राइब गर्नुहोस् र मेरो पेज छ जो फेसबुक पेज यामु जो फेसबुक पेजलाई त्यसलाई पनि तपाईँले फलो गर्नुहोला है। आज मैले के बताउन चाहन्छु हजुरलाई भन्दाखेरि अगर कोही सैनिकको या कोही फौजीको जो मृत्यु भयो भने, कोही दिवंगत हुन्छ नोकरी गर्दा गर्दै हैन, त्यस्तो दिवंगतलाई पेन्सनको कस्तो खालको सुविधा छ भन्ने कुराहरू मैले तपाईँलाई यहाँ बताउँछु है। अब यस्तो छ, अगर कोही सैनिक या कोही केन्द्रीय कर्मचारी, सैनिक मात्र होइन, अगर कोही केन्द्रीय कर्मचारी कुनै पनि विभागमा अगर दिवंगत हुन्छ भने सबभन्दा पहिला फर्स्ट प्रायोरिटी उसको पेन्सनको उसको फ्यामिलीको अधिकार हुन्छ है। यो बुझ्नु होला, फर्स्ट प्रायोरिटी अगर ऊ विवाहित छ भने उसको दिवंगत जो कर्मचारी, केन्द्रीय कर्मचारी या दिवंगत सैनिक छ, उसको जो पेन्सनको अधिकार उसको जो फ्यामिली हुन्छ, आफ्नै पत्नी, धर्मपत्नी चाहिँ पहिलो प्राथमिकता हुन्छ उसको। अगर ऊ विवाह गरेको छैन, अविवाहित छ या त्यस्तो डाइभोर्स भएको छ, उसको छोडपत्र भएको छ भनेपछि अगर बाहिर उसित जन्मिएका बच्चाहरू, उसबाट जन्मिएका बच्चाहरू दोस्रो प्राथमिकता हुन्छ पेन्सन पाउनको लागि। त्यसमा उनीहरूले अगर जो एडप्ट गरेको, गोद लिएको बच्चा होइन त्यो छ, त्यो बच्चा पनि उनीहरूको सामेल हुन्छ है। र त्यसमा के छ भन्दाखेरि सौतेली बच्चाहरू, गोद लिएको बच्चा नभएर सौतेली बच्चाहरूलाई पनि त्यो पेन्सनको तेस्रा मतलब दोस्रा प्रायोरिटी छ। पहिलो प्रायोरिटी आफ्नो पत्नी भयो, दोस्रा प्रायोरिटी आफ्नो बच्चाहरू नभएर गोद लिएको बच्चा नभएर सौतेली बच्चालाई पनि त्यो उसको पेन्सनको अधिकार छ। अगर त्यो बच्चाहरू पनि छैन उसको, त्यो सौतेली बच्चा पनि छैन, उसको गोद लिएको बच्चा पनि छैन र आफ्नो नानीहरू पनि छैन भने तेस्रा प्राथमिकता भनेको आफ्नो माता पिता हुन्छ। फेरि पेन्सनको हकदार माता पिताहरूलाई, आफ्नो बाबा आमालाई पेन्सनको पुरा अधिकार छ। त्यो जो केन्द्रीय जो कर्मचारी या सैनिकको दिवंगत भयो भने है। त्यसपछि अगर आमा बाबा पनि छैन भनेपछि उसको अगर भाइहरू बहिनीहरू जो दिवंगत सैनिक या दिवंगत केन्द्रीय कर्मचारीको अगर भाइ बहिनीहरू अगर कोही ह्यान्डिक्याप छ, अपाङ्ग छ, अरूलाई होइन, अगर उसको बच्चाहरू अपाङ्ग छ, ह्यान्डिक्याप छ, उही दाई थियो जसको डिपेन्डेन्ट भएर उनीहरूले जो गुजारा चलाइरहेका थिए, उसरी त्यसैको डिपेन्डेन्ट भएर बाँचिरहेका थिए, त्यस्ता खालका जो भाइ बहिनीहरूलाई, जो ह्यान्डिक्याप अपाङ्ग भाइ बहिनीहरूलाई पनि पेन्सनको सुविधा छ है। यो ख्याल गर्नुलाई यस्ता यस्ता धेरै केसहरू हुन सक्छन् जसले होइन अब हाम्रो त दाइ बित्यो, हामीले पेन्सन पाउँदैनौँ, हामीले केही गरेर खान पनि सक्दैनौँ भनेर घरमा त्यो अपाङ्ग लुला लङ्गडा होलान्, त्यस्तालाई पनि पेन्सनको अधिकार छ। मैले फर्स्ट हजुरलाई सबभन्दा पहिला बताएँ, अगर दिवंगत सैनिक या दिवंगत केन्द्रीय कर्मचारीको मृत्यु हुन्छ भने सबभन्दा पहिला उसको फ्यामिली छ, उसको धर्मपत्नी पेन्सनको पहिला चाहिँ उसको अधिकार हुन्छ उसको।
दोस्रा फ्यामिली छैन, उसको फ्यामिली विवाह गरेको छैन या बिहा गरे पश्चात कोही डाइभोर्स भएको छ, छोडपत्र भएको छ कानुनी रूपमा भएपछि उसको बच्चाहरू या उसको सौतेला बच्चाहरू या उसले एडप्ट गरेको बच्चाहरू नानीहरू छ भने ऊ पेन्सनको अधिकार हुन्छ उनीहरूको। अगर यो बच्चा पनि छैन, उसको बच्चाहरू पनि छैन भने उनको बाबा आमा तेस्रा वरीयतामा आउँछ, बाबा आमालाई पेन्सनको तेस्रा वरीयतामा आउँछ। अगर उसको बाबा आमा पनि छैन भने अगर भाइ बहिनीहरू उसको लुला लङ्गडा ह्यान्डिक्याप गरी खान नसक्ने यस्तो खालको भाइ बहिनीहरू छन् भने उनीहरूले पनि पेन्सन पाउँछन् है। यो तपाईँले सबैले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा हो। ओके, जय हिन्द, जय नेपाल।